आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। म आज तपाईहरुलाई दक्षिण कोरियामा मेसिनद्वारा कसरी कपडा बुनिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। यो तपाईले देखिरहनु भएको मेसिन कपडा बुन्ने मेसिन हो। सर्वप्रथम कपडा बुन्नको लागि धागो चाहिन्छ र यो धागो GTY धागो हो। यो धागोलाई चाहिँ हामीले यो र्याकमा राख्नुपर्ने हुन्छ र यो चाहिँ मुयम धागो हो र यो दुईटा धागो प्रयोग गरेर हामीले कपडा बनाउन सक्दछौँ। यहाँ चाहिँ GTY धागोलाई अगाडि राखिएको छ भने मुयम धागोलाई पछाडि राखिएको छ र यो धागो चाहिँ यो र्याकको हुक हुँदै यसरी हुकको बाटो हुँदै मेसिनको हुकसम्म यो पुग्दछ र यसरी टाँगिएर आएर यो रोलरमा घुमेर यो चाहिँ सियोसम्म पुग्दछ। यो तपाईँले देख्नुभएको त्रिकोण आकारको सियो हो। म एकछिन तपाईँलाई मेसिन स्टार्ट गरेर पनि देखाउनेछु। यो चाहिँ सियो हो, यसले नै कपडा बुन्ने काम गर्छ र यो मेसिन चल्दाखेरि सबै ब्यालेन्स मिल्नुपर्ने हुन्छ। ब्यालेन्स मिलेन भने कपडा ड्यामेज हुन सक्छ। त्यसैले यो घुमिरहेको रोलरहरू पनि ब्यालेन्स सहित घुमिरहेको छ र यो रोलरलाई चाहिँ माथिको पुल्लीले घुमाइरहेको छ र यो बेल्टद्वारा यो रोलर घुमिरहेको छ। यो मेसिनभित्र मोटर देख्नुहुन्छ र यही मोटरले यो मेसिनको पुल्ली र तल मेसिनको चाहिँ घामा, यहाँ चाहिँ घामा हुन्छ र घामा घुमाइरहेको छ र यो घामाको स्पिड र यो पुल्लीको अहिले देखिरहनु भएको छ, यो पुल्लीको स्पिड चाहिँ सेम हुन्छ। यदि सेम भएन भने कपडा यसले चाहिँ ड्यामेज निकाल्छ। त्यही भएको कारणले यो सेम बनाउनु पर्ने हुन्छ। र तपाईँले यहाँ माथि देख्नुहुन्छ यो चाहिँ स्पान हो। यो स्पानले चाहिँ कपडालाई तन्काउने काम गर्छ। यो चाहिँ मसिनो हुन्छ र यो इलास्टिक जस्तो हुन्छ। यो पनि यसरी ब्यालेन्स सहित घुमाएर चाहिँ यसरी यो रोलरको माध्यमबाट तल यो सानो रोलरको माध्यमबाट चाहिँ सियोमै गएर धागोसँगै कपडामा मिसिन्छ। र यो चाहिँ स्टार्ट हो र स्टप हो, यो चाहिँ इन्च हो। हामीलाई मेसिन स्लो घुमाउनु पऱ्यो भने यो इन्चको प्रयोग गर्नुपर्छ र स्पिड घुमाउनु पऱ्यो भने यो स्टार्ट थिच्नुपर्छ र स्टप गर्नु पऱ्यो भने रातो बटन थिच्नु पऱ्यो। अनि त्यसपछि यिनीहरू सबै सेन्सर लाइट हो। यदि धागो चुरेको खण्डमा यो सेन्सर लाइट यो मेसिनलाई आफै रोक्ने काम गर्छ। यो सेन्सर लाइट बलेपछि अथवा धागो चुरेपछि यो मेसिन आफै रोक्छ। र यो स्पान पनि त्यस्तै हो, स्पान चुर्यो भने सेन्सर लाइट बल्छ र त्यसपछि मेसिन आफै रोक्छ।
यदि रोकिएन भने कपडा चाहिँ ड्यामेज आउन सक्छ। यसरी तपाईँले कपडा बुनिरहेको देख्नुहुन्छ। यो कपडा बुनिसकेपछि यसरी यो मेसिनबाट तल खस्छ। तल खसेपछि तल तपाईँले रोलर देख्नुहुन्छ। त्यो रोलरले चाहिँ कपडालाई ब्यालेन्स मिलाएर तल झार्ने काम गर्छ। जसअनुसार अघि हामीले देखेको स्पानहरू, धागोहरू भिज्ने सम्भावना हुँदैन। र त्यो रोलरको अर्को पनि काम छ। यो कपडालाई चाहिँ 150 मिटरको हुन्छ। यो 150 मिटरको कपडा चाहिँ तपाईँलाई भिजिन नदिन अथवा पाजेर राख्न यसले मद्दत गर्छ। र यहाँनिर यसको काउन्ट घेरेको छ। यो स्पिड हो, यो काउन्ट हो। यो बिस्तारै घट्दैछ र जिरो आएपछि यसको जिरोमा काउन्ट भएपछि यो मेसिन आफै रोक्छ र अनि कपडा यसलाई काटेर यसरी यहाँ जोडिन्छ। यो चाहिँ काँचो कपडा हो। यो कपडा लगेर फेरि कलर गर्ने कम्पनी र आइरन, यसलाई आइरन पनि गर्नुपर्ने हुन्छ। आइरन गरेर यसलाई तयारी गरिन्छ। कोरियामा यस्तो टेक्सटाइल कम्पनीलाई चाहिँ, कपडा बनाउने कम्पनीलाई चाहिँ धाइमारू भनेर भनिन्छ। र धाइमारूमा चाहिँ काम गाह्रो त हुन्छ नै, दिमागी काम हुन्छ। कहिलेकाहीँ यो मेसिनमा चाहिँ कपडा च्यातिने र मेसिन बिग्रिने हुँदाखेरि अलिकति दिमागी काम हुन्छ। बलको काम पनि हुने नै भइगयो। यो धागोहरू 2 किलोको हुन्छ र धागो 2 किलोको उचालेर यो ऱ्याकमा हाल्नुपर्ने हुन्छ र छिटो छिटो काम गर्नुपर्ने हुन्छ। त्यसपछि तर यो धाइमारू मेसिन चाहिँ सबभन्दा कोरियामा चाहिँ सफा, एकदम धुलो धुवाँ नआउने, त्यति फोहोर नहुने, भए पनि अलिअलि फोहोर हुने त्यस्तो कम्पनी अन्तर्गत पर्दछ। यहाँ चाहिँ हामीले बिहान जस्तो लुगा लगाएर आयो त्यस्तै लुगामा हामी घर जाँदा पनि हुन्छ। हाम्रो लुगामा कालो लाग्ने, मैलो लाग्ने त्यस्तो हुँदैन। सफा कम्पनी मध्येमा कोरियामा यो धाइमारू कम्पनी पनि पर्दछ। आदरणीय दर्शकवृन्दहरू, आजलाई म तपाईँहरूमा बिदा चाहन्छु। अर्को भिडियोमा बाँकी कुराहरू देखाउने बाचा गर्दै तपाईँहरूबाट यो भिडियोलाई यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।